हेलो नमस्ते everyone, good morning and welcome back to my YouTube channel again. तपाईँहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। अनि सुँगुर हेर्न सक्नुहुन्छ, यात्रा यात्रा भइसक्यो, छोडेर गएको मैले कति दिनमा आउँछु त सुँगुर त ठुलो ठुलो देख्छु। त्यत्रो 3-4 दिनको यात्रा थियो, एकदम रमाइलो, कठिन, त्यस्तै त्यस्तै गाह्रो साह्रो सबै भयो, तर यात्रा एकदम सफल भयो, राम्रै भयो। अब यात्रा त्यस्तै हो होइन, बाइकमा कठिनै थियो। अब गाउँघरको बाटो कच्ची, हिलो, राम्रो, कतै जाडो, पानी पर्नु त्यस्तै। अनि चाहिँ म सुँगुरलाई चारो दिन प्रस्तुत हुन्छु। अनि धेरै दिनमा चारो दिँदैछु। यहाँ चाहिँ अब लु, अनि अब हाम्रो परिवारजनहरू पनि खोटाङ जानुभएको छ दर्शन गर्नलाई। म पनि गएर आइहालेँ होइन। अब म चाहिँ यस्तो प्लानै थिएन क्या हाम्रो परिवारमा यसरी जाने, अचानक प्लान भयो। मेरो जेठानी दिदी हाम्रो नाना चाहिँ जाने भन्नु हुँदै थियो दाजुसँग, तर फेरि सबैजना प्लान भएर फ्यामिलीमा जानुभएको छ। अनि दर्शन गरेर आउनुहुन्छ होला। म चाहिँ आइसकेको। अनि घरमा अहिले हामी छौँ 3-4 जना, 5 जना छौँ। अनि चाहिँ अब काम त गर्नै पर्यो होइन। बाहिर डुली घुमी आयो। यहाँ चाहिँ सबै मैले बहिनीलाई छोडेर गएको थिएँ, नानीहरूलाई पनि नलगेको। नानीको पनि प्रोग्रामले गर्दाखेरि डान्स प्र्याक्टिसहरू त्यस्तै त्यस्तै हुँदै थियो, अनि लगिएन। फोहोर चाहिँ फोहोर हेरेर बनाएको फेरि यसरी। अनि सरसफाइ त गर्नु पऱ्यो। अब छोराको प्रोग्राम पनि छ होइन स्कुलमा। अनि एन्ड नाउन के भन्छ ग्रेजुएसन छ, अनि प्यारेन्ट्स डे, अनि रिजल्ट। अनि त्यही भएर चाहिँ अब छोराको प्रोग्राम पनि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ कामहरू छिटो छिटो गरेर जानुपर्ने छ प्रोग्राममा पनि होइन। अनि अब त जति ठुलो सुँगुर भयो त्यति धेरै हक हाल्दो रहेछ क्या। सुँगुर चाहिँ यो चाहिँ ठुलो भइसक्यो, यो चाहिँ अलिक सानै छ। अब दुईवटा सुँगुर उता उता लिएको, एउटा चाहिँ बिरामी भएर कचौटी गयो। अब यसरी फोहोर फ्याँक्न पर्छ, एकै हातले पनि दिनु पर्यो होइन। आफ्नै हात जगन्नाथ भने जस्तो मेरो हात पनि पावरफुल, एकै हातले काम गरिदिन्छु अरे क्या। त्यही हो, घाम आज एकदम लागिरहेछ। हामी त बाटोमा एकदम गाह्रो भयो क्या, कठिन यात्रा भन्छ नि। अब राति राति आइपुग्यो धन्नले, एकदम गाह्रो भएको थियो धनकुटामा। बजारमा हामीले त रेनकोटहरू प्लास्टिकहरू खोज्दा खोज्दा पनि समय धेरै बित्यो फेरि, नत्र भने गाह्रो हुन्थ्यो। त्यहाँ हामीले प्लास्टिक रेनकोटहरू नकिनेको भए चाहिँ हामी घरै आइपुग्दैन थियौँ क्या, बस्नु पर्थ्यो कतै। यति जाडो हुन्छ फेरि गाउँघरमा, पानी लेकतिर अलिक पर्दाखेरि यति चिसो हुन्छ होइन। जाडोले फेरि बाइकमा, अब गाडीमा भए त्यति साह्रो उयो हुँदैन थियो होइन, तर बाइकमा चाहिँ एकदम चिसो क्या। दाजुलाई पनि बाइक हाँक्नु एकदम गाह्रो भएको थियो, र पनि उहाँले एकदम हाँक्नुभयो। 3 दिनको यात्रा हाम्रो दाजुको ठेलै उठिरहेको थियो हातमा बिचराको, के गर्नु अब। सुरु दिन जाँदै ठेला उठिरहेको थियो, अनि त्यसको अब अलिक अब अरू यात्राहरू पनि सफल बनाउनु पर्ने थियो होइन। हाम्रो चाहिँ प्लान थियो अलिक घुम्दै घुम्दै आउनु, तर पानीहरू परेर फेरि मेरो दाजुको छोरी भमिट गरेर मेरो भदैनी बाटोभरि बिस्तारै बिस्तारै आयो। त्यही भएर अलिक यता हिलेतिर पनि घुम्न अलिक मजाले पाइएन, नत्र भने हिलेतिर घुम्दै घुम्दै भए पनि घर टाइममा आइपुगिन्थ्यो धरान। अनि हाम्रो दाजु भाउजू चाहिँ चतरातिर जानुभयो, अर्को दाजु रामपुरको दाजु फुपूको छोरा चाहिँ बस्नुभयो। अनि फुपू उताबाट आउने अनि हस्पिटलमा क्याम्प लाने भनेर बस्नुभयो। अनि त्यही भएर मेरो चाहिँ नानीको प्रोग्राम सोग्राम के के कता कता छ। अनि त्यस्तै त्यस्तै कामहरू भएको कारणले गर्दाखेरि समय दिनुपर्ने हुन्छ यता पनि उता पनि। सुँगुरहरू चाहिँ अहिले लगभग यत्रो भइसकेको छ मेरो। ल ल ल, यो पनि अलिक बढ्नु त बढ्दैछ, तर अलिक सेप एक्लै भए चाहिँ उयो हुन्छ, सेप भएपछि फेरि तल्लो र माथिल्लो खोल अलिक सफा गर्नु गाह्रो भयो क्या। अनि एकै ठाउँ लगाइदिएको साथी पनि हुन्छ भनेर।
घरिघरि बाँध्छन्, जुट्छन्, फाइट खेल्दै खान्छन्, त्यही हो। अब यतिको सफा भएपछि यहाँ अब फेरि बेलुका गर्नुपर्ने हुन्छ, यति मात्र गरिदिउँ सफा। म चाहिँ भ्लगहरू पनि एडिट गरेर अपलोड गर्नुपर्ने छ, कतिहरू मैले भ्याएकै छैन होइन। आज एउटा गर्नु पऱ्यो भन्दैछु, स्टोरेज फुलै भइसकिसकेको छ भिडियोहरूले गर्दा। फेरि जति पुरानो फोन त्यति ऊ हुन्छ त, स्टोरेज फुल हुन्छ, कति पनि अट्दैन केही पनि, कस्तो झ्याउ लाग्दो क्या। ल अब चाहिँ म यहाँबाट बाहिर निस्किन्छु होइन, यिनीहरू चारो खाँदैछ। अनि अर्को तपाईँलाई म देखाउन चाहन्छु, हाम्रो चाहिँ फेरि यहाँ सदस्य थपिएको छ। मैले चाहिँ भालेर चाहिँ बिहानै निकालेको, यो मैले गाह्रो भइरहेछ यो कुखुरालाई मैले मार्न पनि। अर्को यत्रो यत्रो भइसकेको छ मेरो कुखुरा पाटीहरू ठुल्ठुलो भइसकेको छ। अनि अर्को तपाईँलाई सरप्राइज देखाउन गइरहेको छु फेरि पनि मैले। ट्यान ट्यारान। ए सरप्राइज चल्न निकालेको छ फेरि हाम्रो पोथीले 11वटा दिएको थियो, 11वटामा 11वटै निकालेको छ। हिजो चाहिँ 3टा निकाल्नु बाँकी थियो र छोडिदिएको थिएँ, निकालेछ 11वटामा 11वटै छ। यहाँ हेर्नु न कति क्युट क्युट छ चल्लाहरू। मसिनो मेरो छोराले खेलाउनु खोज्दै थियो, मैले खेलाउनु नदिएको अघि। कति मजाले क्या घाम ताप्दैछ। यहाँ मैले चारोहरू दिएको, अब यिनीहरूलाई म पानी पनि लगाइदिन्छु, पानी पनि दिनुपर्ने हुन्छ। भालेलाई चाहिँ यहाँनिर त अर्को मसिनो भालेहरू बढ्दैछ, तिनीहरू ठुङ्गाठुङ ठुङ्गाठुङ हुँदै थियो। अनि मैले चाहिँ उयो गरिदिएको क्या यिनीहरूलाई, यहाँ पानी दिनु पऱ्यो। भाले खोलिदिइहाल्छु बिहानै, सबै भाले मै हुनुहुन्छ। अनि त्यही भएर यो भालेलाई चाहिँ बिहानै निकालिदिइहालेको। अब यो कुखुराहरूलाई म पानी दिन्छु। अनि यिनीहरूलाई चारोसँगै यसो दाना भुस पनि दिने गर्दैछु र अर्कोले खोज्नु थालिसक्यो। अब ला त्यो ल्याइदिन्छु, दाना अलिकति ल्याइदिन्छु, भुस चाहिँ लगाइदिनँ, त्यहीँ भुस छ, दाना ल्याएर लगाइदिनु पर्यो। इस, अब यिनीहरूलाई पानी यहाँ दाना चाहिँ मैले यहाँ राखेको छु बोराको सकेर। यस्तो गाह्रो भएको भरे भएर क्या अप्ठ्यारो भयो। एक टोक्री लगेर लगाइदिनु पर्यो भन्दैछु। इस, यति मात्र लगाइदिनु पर्यो, त्यो अलरेडी भुस छ। ठ्यान चारो तिनीहरूले एकै सासमा खाइसकिसकेको छ। यही हो क्या मेन त भौतारी नै यो सुँगुर, यसले खोज्ने हो, यसले खोज्ने हो। यहाँकोसँग यसो मिक्स गरिदिउँ। यहाँ भुस छ क्या, छोड त, छोड न, पाएपछि फेरि कहाँ छोड्नु त हौ। यसले पनि दाना लभर, यो चाहिँ यसले ज्यादा खान्छ, उयोले चाहिँ पकाएको ज्यादा खान्छ क्या, खानु चाहिँ दुइटा खान्छ तर पकाएको ज्यादा खान्छ, त्यही भएर। ल अब यताको काम सक्यो लगभग। अब यहाँ फेरि चारो घोलेर राख्छु बेलुकाको लागि। अनि चारो घोलेर लाग्नु पर्ने, भुस यहाँ लाउँ, भुस लाउँ। अनि उतापट्टि चारो छ, चारो लाउनु पर्छ। अनि मैले चाहिँ हिजो चारो पकाइरहेको छु। पानी पनि एकछिन आयो मरिगयो, के गर्नु, पानी पनि दुःख दुःख हुन आँटेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चारो पकाएको हो त्यो। चारो चाहिँ यहाँ घोलिराखौँ भनेर बेलुकाको लागि, हतार भएको बेला पनि हिँड्न पाइन्छ नि त, घोलेको चारो लगाइदिइराख्यो अनि हिँड्यो। त्यही भएर चारोलाई एकदम जस हामी जाँदा दर्शन गर्दा त्यति भिड थिएन हलेसी, फेरि यस्तो शनिबारहरूमा चाहिँ ज्यादा भिड हुने हो। अब मठ मन्दिरहरू चैत कार्तिकको समयमा हामीले कहिले पूजा गऱ्यौँ, बुधबार पूजा गऱ्यौँ, त्यही भएर त्यति भिड पनि थिएन, मजाले पूजा गर्न पाइयो, दर्शन गर्न पाइयो। नत्र भने भिडमा त आनन्दले ढुक्कले दर्शन पनि गर्न पाइँदैन थियो। त्यही भएर लु यहाँ घोलिराख्नुपर्छ चारोलाई, यहाँ घोलिरह्यो अनि बेलुका दिन सजिलो हुन्छ। ल अब चाहिँ मेरो बाँकीहरू काम, यहाँ भाँडा छ, लुगा छ, सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब यो फोन चाहिँ एकछिन अफ गर्नु पर्यो। मैले दिदीलाई देखिरहेको थिएँ कि
क्लासरुममा यस्तो व्यवहार सही हुँदैन। अगाडि आऊ र 10 पटक कान समातेर उठबस गर।
मलाई यस्तो सजाय दिएर राम्रो गर्नु भएन म्याम। म कसको छोरा हो भनेर चिन्नु भएको छैन जस्तो छ म्याम।
तिमी आफै बदमासी गर्छौ, झन् मलाई धम्की गौरव, तिम्रो ड्याडी मम्मीले तिमीलाई यही संस्कार सिकाउनु भएको हो?
एकैछिन।
हेलो, को हो? Math teacher?
हजुर, म नै बोल्दैछु। सर, हजुरको छोराले मैले पढाउँदै गर्दा बदमासी गर्यो, मुख पनि लाग्यो।
मैले तिम्रो टिचरलाई सम्झाइदिएको छु, अब तिमी ढुक्क भएर स्कुल जाऊ।
Thank you daddy, you are my real hero.
ल आमा, कस्तो भयो त हलेसी दर्शन?
राम्रो भयो।
भिड थियो?
भिड थियो।
शनिबार त हो।
झन्डै झर्नै सोचेँ म त।
आमा छोरा ब्लग
हेलो, म गएको, बाई बाई।
कति ब्युटिफुल हो तपाईँ त।
ब्युटिफुल मान्छे लड्नु आँट्यो।
तपाईँ त फुलै फुलको बगैँचामा एउटा छिप्पेको फुल जस्तो देखिनु हुँदैछ, पिङ्क कलरको।
यस्तो यहाँ जिउहरू दुखेको। छिपेकै हो नि त हौ, कहाँ कलिलो हो त?
छिपेको छैन, बोल्ड चाहिँ देख्नु भएको छ, एकदम बोल्ड क्या, बोल्ड।
म कहाँ कलिलो हो त, छिपेकै हो त।
उल्टो भनेको क्या, कलिलो देखिरहेछ भन्नु खोजेको क्या मैले।
दिनुभएको हाम्रो छेउमा त बहिनी एकदम
कति राम्री।
भाउजू,
बोल्ड देखिराख्नु भएको छ त।
फोटोहरू सबै पठाइदिनु है।
ल ल, भरे ल।
नपठाइदिनु नाना, नपठाइदिनु, नपठाइदिनु है।
तर त मैले बन्दालाई उ गरिहाल्छु होला नि।
अह पर्दैन, नपठाइदिनु नाना।
के बनाउनु छ हाम्रो आमालाई चाहिँ फेरि?
डोडा लामो न लामो त्यो बाउला पनि उत्रिम गयो।
हिजो गएर आज आइपुग्नु भइसकिसक्यो हाम्रो घरको मान्छेहरू सही सलामत।
के?
यहाँ चाहिँ मैले भोइस ओभर गर्दैछु किनभने नानीहरूले भिडियो गरेको थियो अनि ज्यादा बोल्दै थियो क्या तिनजना, त्यही भएर अब कपिराइट आउन सक्छ भनेर चाहिँ मैले यहाँ एकदम भोइस ओभर गरेर बोल्दैछु नानीहरूको हल्लाले। अनि म चाहिँ कुखुरा बिहान बिहान काटेर कुखुरा बनाउँदैछु, लोकल कुखुरा। यो चाहिँ अस्ति हाम्रो मम्मीले हाम्रो यता जेठाजुहरू आमाहरूलाई पकाएर दिनु भनेर चतराबाट मेरो माइतीबाट पठाइदिनु भएको थियो। म माइती जाँदाखेरि सासूहरूलाई जेठाजुहरूलाई, अनि चाहिँ सासूहरू भोलि गाउँ जानुहुने, त्यही भएर चाहिँ मैले आज हतार हतार मिठो मिठो सुप पकाएर दिनु पर्यो भनेर चाहिँ कुखुरा पोल्दैछु। अनि त्यही हो, अब यो भिडियो धेरै लामो नगरौँ, यो भिडियो पनि यतिमै अन्तिम गरौँ भनेर आजको भिडियो यहीँ अन्तिम गर्दैछु। हेर्दै गर्नुहोला। Thanks for watching. Do not forget like, comment and subscribe है। अनि सबै सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहोला भन्ने आशाको साथ अब म बिदा माग्दैछु। Thanks for watching. Bye bye.